ल हजुर, आज म यहाँ केशवजीसँग भेट गर्न आएको छु, जो फेसबुकबाट हामी जोडिएका थियौँ र आज प्रत्यक्षमा भेट गर्दा धेरै मलाई खुसी लागेको छ सर। स्वागत छ।
धन्यवाद सर, नमस्कार। धेरै लामो समयपछि भेट हुने अवसर मिल्यो। एउटा फेसबुकको माध्यमबाट चिन्न जानुभएको थियो। मैले तपाईँलाई भेट्छु भन्दा भन्दै पनि समय अभावको कारणले भेट्न सकेको थिएन। अचानक आज आउनुभएछ मसँग, अति नै खुसी लाग्यो। यसमा म एकदमै आभारी छु।
हस्,
अनि के छ सरहरू?
अरू सबै ठिक छ।
हजुर।
हामी कन्टेन्ट क्रिएटरहरूको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट पनि हुनेछ।
हजुर।
यदि हामी फेसबुकमा काम गर्न चाहने, यो सबैको लागि होइन, यो कन्टेन्ट क्रिएटर जसले फेसबुकलाई मोनिटाइज गरेर भोलि सक्सेस हुने हामी भन्ने एउटा भावना लिएर हिँड्नु भएको छ भने उहाँहरूको लागि एउटा फ्रीको टिप्स दिन गइरहेको छु, ध्यान दिनुहोला। हामी फेसबुक कन्टेन्ट क्रिएटरहरूको मैले धेरै पोस्टहरू हेरिरहेको छु, उहाँहरू good morning, good afternoon, good evening, good night बाहेक त्यहाँभन्दा बाहिर जान सक्नुभएको छैन। हामी त्यसबाट बाहिर निस्केर हामीले मान्छेलाई कन्टेन्ट दिन सक्ने एउटा हाम्रो क्षमता हुनु पर्यो, त्यो एउटा स्किल हामीले डेभलप गर्न पर्यो, बल्ल हामी यसमा सक्सेस हुन सक्छौँ।
हजुर, एकदम।
तपाईँको अगाडि कुनै पोस्ट आउँछ भने एकदमले फास्ट कमेन्ट नगर्नुहोस्, त्यसको भिडियो छ भने भिडियो पुरा हेर्नुहोस्, भिडियोले के भन्न खोजेको छ त्यो अनुसारको कमेन्ट गर्नुहोस्। यदि फोटो या पोस्ट छ भने त्यसको क्याप्सन हेर्नुहोस्, क्याप्सन पढेर मात्रै त्यसलाई कमेन्ट गर्ने गर्नुहोस्। मैले धेरै पोस्टहरू त्यहाँ गरेको छु र त्यसमा धेरै क्याप्सनहरू दिएको छु, धेरै टपिकहरू दिएको छु। त्यसमध्ये पनि मान्छेहरूले त्यसलाई नहेरिकन त्यहाँ गुड मर्निङ, गुड आफ्टरनुन भनेर कमेन्ट गरेका हुन्छ।
हजुर।
त्योभन्दा धेरै मजाको कुरा के छ भन्दा 7 मिनटको भिडियो छ भनेपछि भिडियो राख्दा बित्तिकै त्यहाँ लाइक आएको हुन्छ र कमेन्ट आइसकेको हुन्छ, भेरी नाइस भनेर आएको हुन्छ। त्यो अब 7 मिनटको भिडियो छ, 1 मिनटभित्रमा त्यो भिडियो कसरी हेर्ने हो त?
त्यही त।
यदि त्यस्तै गर्ने हो भनेपछि तपाईँको भिडियो पनि त्यसै गरिदिन्छन् मान्छेले। तपाईँले भिडियो कसैको पुरा हेरिदिनु भएन भने भोलि तपाईँको भिडियो पनि कसैले हेर्दैन। तपाईँको भिडियोलाई कसैले पुरा हेरेन भने फेसबुकको एल्गोरिदमले अगाडि बढाउँदैन।
हो।
त्यो गर्दाखेरि कुनै पनि क्रिएटरको पोस्टहरू आउँछ भने अरू नयाँलाई मैले भन्न सक्दिनँ, जो कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँहरूको लागि स्पेसल मैले यो रिक्वेस्ट गर्न चाहन्छु कि कसैको पनि भिडियो आउँछ भने एकदमले लाइक नगर्नुहोस्, पुरा भिडियो हेरिदिनुहोस्, त्यसपछि लाइक गर्नुहोस्, त्यसपछि त्यो भिडियोले भने अनुसारको कमेन्ट गरिदिनुहोस्। त्यसले के हुन्छ, फेसबुकको एल्गोरिदमलाई यो क्लियर हुन्छ कि यो भिडियोमा दम छ, यो मान्छेले हेरेका छन् भनेर बल्ल त्यसलाई अगाडि रिकमेन्ड गर्दै जान्छ र तपाईँको भिडियो भाइरल हुने चान्स हुन्छ। तर तपाईँ फास्ट कमेन्ट गर्ने चक्करमा, सबैको कमेन्ट गर्ने चक्करमा रहनु भने तपाईँको भिडियोमा इङ्गेजमेन्ट आउँदैन। त्यस कारणले पनि तपाईँ सबै हामी मिलेर काम गर्नुपर्छ र यो भिडियोमा जो मैले बताएको छु त्यसलाई फलो गर्नुहोस्। यो फ्रीको ज्ञान हो र फ्रीको ज्ञान यतिमा समाप्त गर्न चाहन्छु।
यस्तो के सर, फेरि मैले एउटा कुरा राखेँ। जस्तै एक आपसमा एक भनौँ तपाईँको भिडियो मैले फुल वाच गरिदिने, मेरो भिडियो तपाईँले फुल वाच गरिदिने हो भने हामी दुवैलाई सपोर्ट हुन्छ। यो सञ्जाल कस्तो भन्नुहुन्छ भने एकले एक आपसमा सहयोग गरागर गरेर हुने हो, होइन?
हजुर,
यदि भनौँ न कसै कुनै पनि साथीहरूको भिडियो जस्तै हजुरले भने जस्तै 7 मिनटको भिडियोलाई 5 सेकेन्डमै यसो हेरे चाहिँ गर्ने, त्यसपछि अब त्यसलाई कट गरेर लाइक कमेन्ट मात्रै गरेर छोड्यो भने त्यसको कुनै पनि अर्थ छैन कि त्यसलाई फुल वाच गर्नु पर्यो।
त्यो त फेसबुक बिल्कुल त्यसको के हुन्छ भन्दा इम्प्रेसन डाउन हुन्छ, एङ्गेजमेन्ट डाउन भयो भने फेसबुकले अगाडि रिकमेन्ड गर्दैन।
हजुर।
त्यो जति मेहनत गरेर बनाएको भिडियो भने त्यो फ्लप हुन्छ। त्यो गर्दाखेरि कसैको पनि तपाईँले भिडियोलाई फुल वाच गरिदिनुहोस्।
एकदम एकदम। हजुर।
त्यसले के हुन्छ भने फेसबुकलाई यो लाग्छ कि यो कन्टेन्टमा दम छ भन्छ र बल्ल त्यसलाई अगाडि रिकमेन्ड गर्छ, अगाडि एल्गोरिदममा जान्छ, फरयुमा कुदाउँछ बल्ल।
हो, एकदम।
यदि हामीले त्यो तपाईँको भिडियोलाई, अब तपाईँले मेरो भिडियोलाई पुरा हेर्नु भएन भने मैले पनि हेर्ने कुरो भएन, हैन?
भएन भएन।
त्यो गर्दाखेरि जसको पनि भिडियो आउँछ, चाहे मेरो आओस् चाहे कसैको आओस्, तपाईँले त्यसलाई लाइक कमेन्ट गर्नुभन्दा पहिले त्यसलाई फुल वाच गर्नु। यदि तपाईँले त्यसलाई गर्न भ्याउनुहुन्न, टाइम छैन भने कमसेकम त्यसलाई नछोइदिनुहोस्।
हो,
त्यसले कमसेकम इम्प्रेसन डाउन नहोस्, अर्काको मेहनत खराब नजाओस्। ठिक छ? त भिडियो हेर्नुभयो, यदि राम्रो लाग्छ भने यसलाई सेयर गरिदिनुहोस् ताकि तपाईँ हामी जस्ता नयाँ कन्टेन्ट क्रिएटरहरूलाई पनि यसको जानकारी होस्।
एकदम।
धन्यवाद।
हस्, thank you sir.